गरिने त कहिले आफै गरिन्छ, कहिले थकाइ मार्दै गरिएला, कहिले तपाईँले भनेको भरमा गरिएला हो। अहिले मलाई फ्याट्टै दुखिहाल्यो भने हस्पिटल जानु पर्ला, न हस्पिटल जानु नपर्ने नै हुनसक्थ्यो, हो कि होइन? त्यस कारणले यहाँ यो कुरालाई हामीले यहाँ इयुमा जान्छ, कारण आयो भने थोङ्सामा पनि आउँछ, ह्योङ्सा नै आउँछ। पिरो भएको कारणले खाइन भन्न पाइयो नि, हो। अब यही गरेर यहाँ आश र अस जानुभयो भने चाहिँ यहाँ सुन्छा भन्छ, सुन्छा, सुन्छ है, सुन्छ, त्यहाँ सुन्छा छ। सुन्छा भनेको क्रमबद्ध, क्रमिक रूपमा एउटा पछि अर्को काम गरिन्छ भने क्रियामा मात्रै लाग्छ, एक्सनमा मात्रै लाग्छ भनेर लेखिएको छ। मैले तपाईँलाई सम्झाउन खोजेको कुरा, मैले अहिले यसको बारेमा अरू डिपलीमा गएन, हेर्नु भने युट्युब हेर्नु भने अलिकति पैसा नै मलाई आउन सक्छ भनेर नि लोभ गरेको। अब अरू ठाउँमा आउने नि छैन, होइन हो। म यसको बारेमा आज भिडियो बनाएर हालिदिन्छु यो कारण भनेर। भनेपछि हामी के बुझ्दा रहन्छौँ भने एउटै चिज पनि कहिलेकाहीँ फरक शैलीले आयो भने हामी त्यहाँ गएर फेलर हुने ठाउँ हुनसक्छ, हुन सक्दैन त। अब हाम्रो बानी के भयो, पढाइ कस्तो भयो भन्दा के भन्दा ससुर सासु र ससुराले चाहिँ मलाई ज्वाइँ भनेपछि घरमा गएर नि म ज्वाइँ पो हो क्या भने जस्तो भइरहेको क्या। घरमा गइ त छोरै हुनु पऱ्यो नि त, होइन र? कहीँ कसैको घरमा जाने ए म ज्वाइँ पो हो भने जस्तो भइरहेको कि। त्यसरी हुँदैन। तपाईँ घर जाँदा छोरो हुनैपर्छ, ससुराल जाँदा ज्वाइँ हुनैपर्छ, हो, घाटमा जाँदा मलामी हुनैपर्छ, बिहेमा जाँदा जन्ती हुनैपर्छ। त्यो परिवर्तन हुनुभयो भने तपाईँ बल्ल पास गरेको, तपाईँ पढेको ओके हुन्छ। बुझ्यो कुरो? ल, मैले भन्न खोजेको फेरि पनि त्यो ग्रामरहरू बुझिनँ भन्दा पनि एकचोटि चाहिँ हेर्नुहोस् किताबमा भने कि डिफिनेसन कोरिनमै बुझ्ने प्रयास गर्ने, अनि त्यहाँ पनि के हुन्छ, मिनिङ सिनिङ सबै आउँछ नि त। अब अर्को कुरा अघि अनिल सरले भन्नुभयो तपाईँलाई ग्रामरको क्लास चाहिन्छ चाहिँदैन? चाहिन्छ, त्यो ग्रामर त नआउँदै भन्दैन। अब ग्रामरको त्यहाँ टेबलमा हेर्नु, त्यहाँ ग्रामरको क्लास तपाईँलाई चाहिनको लागि अब टाइम हामीसँग मिलेन, टाइम नमिलाउनु यसो गरौँ कि 10 बजे आउनुहोस्, इक्जाम दिएर हामी पढ्न सुरु गरौँ, हो कि 1 बजे क्लास गर्ने, फेरि 2 बजे तपाईँहरू पढ्दै हुनुहुन्छ, 2 बजे सकेर 3 बजे फेरि इक्जाम गरौँ। कसरी गरौँ ल भन्नु?
10 बजी त भ्याउँदैन, टाढो।
टाढा है, 10 बजेको 10 बजे भ्याइँदैन, टाढाको मान्छे भन्दा त ठिक छ।
होइन, आउँदा आउँदै।
कसरी मिलाउनु तपाईँले सल्लाह गर्नुहोस् नि, त्यो अनुसार जाउँला है। 3 बजे पछाडि इक्जाम गरेर सिधाएर जाने अथवा इक्जाम चाहिँ चाहिँदैन भने पनि ओके। 3 घन्टा क्लास लिँदा त 1 घन्टाको च्याप्टर लिनु पऱ्यो, 1 घन्टा मोडल त दिनु पऱ्यो, 1 घन्टा के गर्नु पऱ्यो, एडभान्स त पढ्नै पऱ्यो। ल जसरी गरे पनि तपाईँको इच्छा, हामी जे गर्न नि रेडी छौँ है। ल अब सुरु, कतिबाट 50बाट हो। फुन्यमी भनेको थाहा छ? फुन्यमी भनेको स्पष्ट रूपमा, स्पष्ट रूपले, स्पष्टसँग म एकदम थाहा नै छ है त्यो कुरा भन्छ नि हामी। चिबेस घरबाट, छिगाबुल भनेको पर्स चाहिँ, खाजीको वानन्दे, खाजीको लिएर आएको भएर, यो वात्ता यो भनेको पास बगर ने भएर, लिएर आएको भएर भन्ने अर्थ लाग्यो है। सिगाबी भनेको पर्स्यान पऱ्यो, देखिँदैन त भनेको। थासी फेरि हानबन एकपटक छाल राम्ररी खोसे हो, हेर्नुहोस्। खाबाङ आने शुल्क हो, झोलाभित्र चाहिँ हुनुपर्ने छ हो अथवा छ होला भनेको है। छुवा भने के? छुवा खोइ त टिपिहेर्नु हो छुप्ताको, छुप्ता माने टिप्नु, टिप्नुको बलले के गर्यो, केलाई भेटो? यो त आ अ फोसे हो नि त सूत्र त, होइन त र? त्यो चाहिँ यहाँ आयो नि त। त्यस कारणले छुप्ताले के भेटो? अयो भेटो। बले अ भेटेपछि के हुने क्रिया हो यो? ब हटेर के हुने? उ हुने हो। अब आ अको अ त यहाँ ल्याउनु पर्यो। छुवा फोसे हो, टिपी हेर्नुहोस्, टिपी गरिदेऊ न, टिपी हेर्नुहोस्। फेव फोसे हो, फेउदा भने के हो? सिकी हेर्नुहोस्। छाजा फोसे हो, खोजी हेर्नुहोस् है, अथवा निकाली हेर्नुहोस् भन्नु नि मिल्यो है। पैसाहरू चाहिँ फेरि खिदार्य फोसे हो, पर्खी हेर्नुहोस्। कुन मिलो? कति नम्बर? 3 नम्बर। ठिक छ। इबन चु थोइरी भनेको यो हप्ताको शनिबार, छे सेङ्गिरियो भनेको मेरो जन्मदिन हो। सेङ्गिल फाथिए भनेको जन्मदिनको, फाथी भनेको पार्टी है, पार्टी मा ओल्सुसयो आउन सक्नुहुन्छ। छुस दिएकोमा है, छुदाको के आस अस जोडेर है, यो छुमा अ जोडेर छुस भएको है, दिएकोमा खुमायो धन्यवाद। कोक खाल्कियो, फेरि यो खाल्कियो कसरी आयो? म कहीँ पनि आउँदैछु हुँदैन है कोरियामा, नेभर। हिजो अस्ति नि भर्खर फेरि लिस्टमा बिगारेको थियो यो, हिजो कि कहिले अस्ति है। यो जहिले पनि कोरियन भाषामा खागो इस्सयो खाल्कियो भन्नुपर्छ। म आउँदै आइहाल्छु नि हजुर, के टेन्सन लिनुहुन्छ भन्ने, जस्तो नेपाली जस्तो हुँदैन। म जान्छु हजुर जान्छु भन्ने बनाउनु पर्यो है यहाँ चाहिँ। ल कोक खाल्कियो भनेको अर्थै म आउनेछु भन्ने नेपालीमा मिलो है। छोदे जोस भनेको निमन्त्रणा, निमन्त्रणा दिएकोमा, याक्सक बाचा गरिदिएकोमा, सन्मुरे उपहार दिएकोमा, इन्साए अभिवादन गरिदिएकोमा। कुन मिलो? 1 नम्बर। हाङ्गुक सारामदुरुन कोरियन मानिसहरू चाहिँ मेङ्जलते, मेङ्जल भनेको चाडपर्व, ते भनेको बेला है। मेङ्जल भनेको नाउन कि क्रिया? नाउन। नाउनको पछाडि आयो भने ते, क्रियाको पछाडि आयो भने लते उल्ते। खाजोकदरी परिवारहरू मोदु सबै मोयस भने के? भेला भएर। यो मोइदा क्रियामा आस अस गर्दा य भएको है, मोयस। खाच्ची सगै मेङ्जल उम्सिकुल भनेको चाडपर्वको खानेकुरा चाहिँ मगयो भनेको खान्छन्। अनि नानुसी खोयाङ एसनन, नानुसी भनेको नानु भनेको नाम है, नानुसी भनेको नानुजीको, खोयाङ एसनन भनेको गाउँमा चाहिँ मेङ्जल ते चाडपर्वको बेलामा मोसुर्यो के गर्छन् अरे। अनि खाजोगी परिवार था सबै मोयस भनेको भेला भएर उम्सिकुल मग्नन् भनेको खाना खाने गसुन कुरा चाहिँ उरी खोयाङदो हाम्रो गाउँमा पनि फिसु थियो भनेको उस्तै हुन्छ है। फिसुतादा भनेको उस्तै उस्तै छ। क्रन्दे तर उरिनन् हामी चाहिँ शिक्षा हुए भनेको खानापछि, शिक्षा भनेको नाउन हो, नाउनको पछाडि के हुन्छ? हुए हुन्छ है। जस्तै यहाँ क्रिया छ भने चाहिँ के हुन्छ? नउन हुए हुन्छ क्रियाको पछाडि चाहिँ, हो कि होइन? जस्तो मगुन हुए, खान हुए हुन्छ क्रियाको पछाडि, नाउनको पछाडि चाहिँ अझ समय छ भने चाहिँ इहुए हुन्छ, फेरि थुसी इहुए हुन्छ है। त्यो समय छ भने चाहिँ ईबाट थप्छ, फेरि थुसी इहुए भन्ने अर्थ लाग्छ। था हाम्के भनेको सबै सँगै, छुमुल भनेको नाच, नोरेदो हागो गीत पनि गाउँछन् भन्नु पर्यो है। फेरि हागो यो हेयो भन्दाखेरि चाहिँ गाउँछन्। हागो गरेर छुगो नाचेर। यहाँ चाहिँ फेरि यो दुईटा शब्द जबसम्म मिल्दैन तबसम्म पूर्ण हुँदैन। छुमुल छुदा भनेकै नाच्नु हो। फिगो भनेको के? फुलेर है, फुल फुल्ने। यो क्रिया फिदा, कहिलेकाहीँ फिदा र फिउदामा पनि झुक्किनुहुन्छ तपाईँहरू।
फिदा भनेको एउटा बचाउनु बच्नु पनि छ नि।
फियादा,
फिदा भन्ने चाहिँ फिदा फुल्नु र बच्नु भनेको।
यो फिहादालाई कहिलेकाहीँ फिए भनेर नि भन्न सकिन्छ सक्न चाहिँ, तर यसको खास मिनिङ चाहिँ फिहादा माने छल्नु बस्नु हो, त्यसलाई सर्टकटमा चाहिँ फी भनिन्छ, तर एक्ज्याक्ट मिनिङ क्रियामा चाहिँ फिदा मात्रै भनेर बस्नु भनेर चाहिँ अलिक मिल्दैन हो। त्यो त सर्टकटमा भन्न चाहिँ पाइन्छ। यो क्रिया कोरियनहरूमा चाहिँ छुरीमाल धेरै छन्, सर्टकटमा ल्याएर चोगुमलाई चम भने जस्तो होइन त। आज त हामीलाई के भन्छ, आनी हो, आनी होला आनी हो भनेको पनि छ नि होइन, आनी भने जस्तै। फुर्को भनेको गाएर।
गाएर, अगाएर, बोलाएर है, तिनटै। कुन मिलो त? छुगो, छुम्बुल छुगो। मेस्सीकाजी कति बजेसम्म होइसाए कम्पनीमा खायामिका जानु पर्ला अरे है। अब यो तपाईलाई थाहा छ नि, यो आया र अया भन्ने शब्द थाहा छ? अया आया भनेपछि दुईटा अर्थमा लाग्छ है। आया अया एउटा थेदा, एउटा आधा। नु हुन्छ, नु गर्नुपर्छ। थेत्ता आयो भने नु हुन्छ, हादा आयो भने नु गर्नुपर्छ। बाइदै बिचमा आयो भने चाहिँ के हुन्छ त फेरि? यो भने मात्र। यो कुरा बिर्सिनु हुँदैन नि फेरि हो। अब जस्तै मानौ है फेरि होइसाए खाया थोनुल सुइसायो भनेर यहाँ मैले लेखेँ भने अब यसको मिनिङ फरक भयो, बिचमा यसरी आएर टुङ्ग्यो। अब कम्पनीमा गयो भने मात्रै पैसा कमिन्छ भन्ने भयो। पैसामा जानु अनि पैसा कमाउनु भन्ने चाहिँ होइन फेरि है। यो बिचमा यसरी इन्डिङमा यहाँ थेत्तासँग र हादासँग आयो भने चाहिँ मिनिङ तपाईँले बुझिहाल्नुहुन्छ। तर कहिलेकाहीँ बिचमा या भनेर आइदियो भने चाहिँ त्यो बेलामा के सम्झिनु? यो भने मात्र, यो गरियो भने भन्ने अर्थमा बुझ्नुपर्छ है। अर्को नुन्जी आउँदा पनि त, नुन्जी आउँदा पनि गरियो भने हो कि होइन भन्ने आज फेरि नुन्जीको बेला पनि भन्नु होला म। अब मेल भने के? प्रत्येक दिन आच्छिम बिहान आउसीकाजी 9 बजेसम्म हामीदा। अब यहाँ पनि नु पर्छ, नु गर्नुपर्छ भन्ने अर्थ लाग्यो है यहाँ। छुलगुन हे हाम्निदा के गर्नुपर्छ? काममा जानुपर्छ, काममा जानुपर्छ हो। अब खोङ्बु हाम्निदा अध्ययन गर्नुपर्छ हैन त। यागुन हे हाम्निदा रातिको काम गर्नुपर्छ। अनि थेगुन हे हाम्निदा कामबाट छुट्टी हुनुपर्छ। कुन मिलो? एक नम्बर मिलो हैन त। छनुन म चाहिँ हाङ्गुक होइसाए भनेको कोरियाको कम्पनीमा आयो। यो फेरि यो कुन कोरियनले फोन गरेर गर्छ त। छनुन हाङ्गुक होइसाए म चाहिँ कोरियन कम्पनीमा हाङ्गुकरुल कोरियन भाषा 공부하고 있습니다 अध्ययन गरिएको छु। छुलबाल हारेको भनेको प्रस्थान गर्ने विचारले, प्रस्थान गर्ने विचारले। यो हार्यो गो भन्ने शब्द कुनसँग लाग्छ, कोसँग लाग्छ? ने विचार फर्स्ट पर्सन आफूलाई मात्रै लाग्छ, क्रिया विषयमा लाग्छ? लाग्दैन। छुइजी खारेको भनौँ भने जाहिर खाने विचारले होइन त, रोजगार विचार गर्ने विचारले, जाहिर खाने विचारले। अनि थेगुन हारेको छुट्टी, छुट्टी हुने विचारले। ईसा हारेको बसाइ सराई गर्ने विचारले, बसाइ सराई गर्ने विचारले। कुन मिलो? छनन हाङ्गुक होइसाए छुइजी खारेको हाङ्गुरो खुङागो 있습니다। शिवजी चाहिँ ठाकुरुल भनेको, ठाकु भने के हो? टेबल टेनिस है, टिटी। चुर आरायो यो ल अथवा उल चुर आरायो भनेको के थाहा छ? ने कुरा थाहा हुनु भन्ने है सूत्र चाहिँ। ल उल चुर आरायो पनि हुन्छ, ल उल चुर मोल्लायो पनि हुन्छ है। यही कुरा जोडेको छ है, यहाँ ल यहाँ छुटेको छ। चुर आरायो भनेको थाहा छ, ने कुरा थाहा छ। उरी होइसाए हाम्रो कम्पनीमा थाक्कु दिएका भनेको टिटी बोर्ड, टिटी थे भनेको बोर्ड है, टेबल टेनिस खेल्ने बोर्ड चाहिँ इनन्दे भएको भएर, इनन्दे भएको भएर भनेर सिद्ध्याएको त्यसले। अरेसुल्ते भनेको सानो बेलामा चाहिँ, सानो बेलामा है, यो अरिदा माने सानो हुनु के त्यही त अरिदाको त हो नि। अरिदालाई पास्टमा लाँदा चाहिँ के भयो त अब? अर्यसुल्ते भन हो, पास्टमा आत अत गरेपछि त डेथ हुने भयो नि त। सानो भएको बेलामा यो अरिदा भन्ने क्रियाबाट पास्टमा लगेर पास्टमा सानो भएको बेला, म सानो छँदाखेरि भनेको है। फेउच्चिमान भनेको सिकेको भए तापनि, यो पनि फेवत भनेको के त पास्ट, सिकेको जीमान भए तापनि छाल मोत्यो राम्रोसँग आउँदैन। अब फोदाको फोलचुर हरायो भनौँ भने हेर्न आउँछ भनेको, थालचुर हरायो भनौँ भने चढ्न आउँछ, सुलचुर हरायो भनौँ भने प्रयोग गर्न आउँछ अथवा लेख्न आउँछ, छिलचुर हरायो भनौँ भने खेल्न आउँछ भनेको यो छिदा है। यो के त छिदा माने खेल्नु भनेपछि हामीले यो थाकको केमा पर्छ? छिदामा। त्यसकारण छिलचुर हरायो खेल्न आउँछ भन्नु पर्यो। मिलो। ओनरुन आज चाहिँ नालसीका मौसम चाहिँ हुर्यास, हुर्यास भनेको बादल आयो, यो पनि क्रिया हुरिदाको हुर्यास आस आस। सिल्ने भनेको कोठाभित्र, कोठाभित्र चाहिँ मानी धेरै अदुम्ने हो। अदुम्दा माने के हो? अँध्यारो, अँध्यारो ने हो छ नि भनेको है। अदुब्दा भनेको पनि अनियमित क्रिया चाहिँ हो, तर यहाँ अलाई नभेटेको कारणले गर्दा जस्ता जस्तै है। अदुम्ने हो, ने हो भनेको नित्त हो, नित्त भनेको। खुरम त्यसो भए फुरुल भनेको बत्ती है, बत्ती इरुलास्यो काम गर्नुहोस्। कुगो अफ गरेर, खेगो बालेर अथवा अन गरेर, यल्गो खोलेर, थातगो बन्द गरेर। कुन मिलो? खेगो मिलो? फुरुल खेगो इरुल हाँसेको। काम काम भनेको कहाँ अँध्यारो हुनु हो। काम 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 आधा भनेको नि अँध्यारो हुनु। काहीँ चाहिँ कामे काम आधा कामे पनि भन्छ है। यो सबै अँध्यारो हुनु है। अस्ति यो क्वेसनमा पनि कता फर्स्टमै विवाद भएको थियो। अब दिउँसो चाहिँ कहाँ बत्ती नै बाल्नु पर्दैन भन्ने थियो कता, यही कुरा क्वेसन होइन त। त्यस्तो नै आउँछ। दिउँसो कहाँ बत्ती बाल्नै हुँदैन नि सर, त्यो प्रश्नै मिलेन भन्ने थियो। अब मोडलमा चाहिँ रहेछ होइन, त्यस्तै नै हुन्छ। लोथे ओल्दुए भन्छ। लोथे ओल्ड भनेको लोते मार्ट ओल्ड है, ठुलो बिल्डिङको नाम है लोते ओल्ड भनेको। खारेमेन जानु पर्यो भने अथके या थियो, कसो गरो भने होला अरे। छियाछल भूमिगत रेलको यी ओसनुल भनेको 2 नम्बर लाइनलाई खुरिगो अनि छामसिल यगेस भनेको छामसिल भन्ने स्टेसनमा नेरिस्यो भनेको झर्नुहोस्, खोस्यो हेर्नुहोस्, थास्यो खास्यो खन्नस्यो पार गर्नुहोस्। कुन मिलो? थास्यो। छनुन म चाहिँ ओनुल आज हिलगोप्से 7 बजे हिरी कुन्नायो, म चाहिँ आज 7 बजे काम सकाउँछु सक्छु भनेको होइन त। पदम सिनन पदमजी चाहिँ मेसे कुन्नायो, पदमजी चाहिँ कति बजे सक्नुहुन्छ अरे। छदो म पनि हिलगोप्सी चुम भनेको लगभग 7 बजेतिर कयो नेछु। इत्तागा एकछिनपछि खाच्ची खाल्कायो, सँगै जाउँ त होइन, यो खाच्ची खाल्कायो भने चाहिँ हामीले रेस्पेक्ट गरेर भनेको शब्द भयो है। एमे हाल्कायो भनेको के? बुकिङ गर्नेछु हो। सुलगुन हाल्कायो काममा जानेछु, थेगुन हाल्कायो कामबाट फर्किनेछु, यागुन हाल्कायो रातिको काम गर्नेछु। कुन मिलो? थैगुन हाल्कायो। सामुश्री भनेको अपिसी नमु धेरै थयो भने के? गर्मी छ।
य खन्नु भनेको एसी, चोम भनेको कृपया भन्ने, यहाँ चाहिँ अलिकति भन्ने मिलेन, चोम भन्दाखेरि यहाँ चाहिँ कृपया भन्ने है। था जुसयो, था जुसयो चढिदिनुहोस्, क जुसयो अफ गरिदिनुहोस्, थुर जुसयो यो अन गरिदिनुहोस् भनेको है, अन गरिदिनुहोस् है भन्नु। यो यल्दाको सिमिलर मिनिङ राख्न मिल्छ है। यल्दा थुर जुसयो भन्यो भने चाहिँ इलेक्ट्रिक सामानहरूलाई अन गर्नुलाई थुल्दा, थादा जुसयो बन्द गरिदिनुहोस् भनेपछि कुन मिल्ने भयो त? 3 नम्बर थुर जुसयो। कुनलाई? थुल्दा। इलेक्ट्रिक सामान चाहिँ यो इलेक्ट्रिक सामान जति धेरै जसोलाई चाहिँ जुन कुरा चाहिँ हामी भाइब्रेसनमा आउनेलाई चाहिँ थुल्दा सबैभन्दा राम्रो। खेदा पनि नमिल्ने त कुरो त भएन नि, तर खेदा चाहिँ के हो त भन्दाखेरि स्विच अन अफ हो क्या ठ्याक्क, होइन त? जस्तो बत्ती सत्तीको स्विचलाई चाहिँ खेदा बढी मिल्ने भयो, मिल्न त यो पनि मिल, सिमिलर आउँदा त मिलिहाल्यो, तर यो दुईटा त आउँदैन नि फेरि त्यसरी आउँदैन, थुल्दा र खेदा आउँदै आउँदैन नि। तर बाहिर आयो भने थुल्दा र खेदा बत्ती आयो भने चाहिँ यही नै हाल्दिनँ, बाहिर आइहालेछ भने। तर अरू यो जस्तो मानव एसीहरू चलाउनु पर्यो भने, पङ्खाहरू चलाउनु पर्यो भने चाहिँ थुल्दा नै बेस्ट। सुमुल नेसी भनेको 24 घन्टे, फेनुजम मेसरन भनेको सुविधायुक्त पसलमा चाहिँ सुमुल नेसिकन 24 घन्टा तोङ्गान अवधि है, अवधिसम्म ख्वाजा, बिस्कुट, उम्रोसु, पेय पदार्थ, पाङ, रोटी, दुमुल आदि थाम्निदा बेच्छन्, थाम्निदा चढ्छन्, आम्निदा थाहा हुन्छ, मासिम्निदा के पिउँछ। यो फाल्दाको फाम्निदा, यो थादा भइहाल्यो, आल्दाको आम्निदा है। यघि यस यहाँ चाहिँ थाम्बेरुल भनेको चुरोट, आन्थेम्निदा हुँदैन। यी खनमुरुन भनेको यो बिल्डिङ चाहिँ छन्छे भनेको पूर्ण है, सम्पूर्ण भनेको यो बिल्डिङको सम्पूर्ण, पूर्ण रूपमै, सम्पूर्ण रूपमै। खुमेन खोएगिम्निदा भनेको धुम्रपान निषेधित क्षेत्र हो। सिनुमेन लगायो भने, आन्जुमेन बस्यो भने, इल्गुमेन पढ्यो भने, फ्युमेन पियो भने, कतिलाई सम्झ्यो भने नि झझटा होला, पियो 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 भन्दा पनि तान्यो भने भनौँ न है, स्वाट्ट तान्नु पर्यो नि होइन त, फेरि पानी पिउनु त मिल्दैन त्यो होइन त। कुन चाहिँ मिलो? 4 नम्बर मिलो क्या, कतिखेर तल झरिहाल्नु, स्वाट्ट दिइहाल्नु भने सायद होइन। छनन म चाहिँ आछिमे भनेको बिहान छुलगुन आनन्दे काममा चाहिँ जाने बेलामा समयमा चाहिँ छु सिगान 2 घन्टा खल्ले भनेको लाग्छ। पुरी सिरन अत्य हो, पुरीजीलाई चाहिँ कस्तो लाग्छ त? फेरि जराजीलाई भनेको होइन, पुरी क्या पुरी। छनन म चाहिँ होइसाका कम्पनी चाहिँ चिबेसा घरबाट खरस हिँडेर। ओबुन भनेको 5 मिनट, फाक्के भनेको बाइक है, यो चाहिँ फेरि बाहिर होइन बाइक। आन खल्ले भनेको लाग्छ, यो फाक्के भनेको बाहिर पनि हुन्छ, फाक्के भनेको बाइक पनि हुन्छ है। यहाँ पाल्लायो छिटो छ, छिटो हुन्छ, मरायो टाढा छ, फोक्चाबेयो भिडभाड छ अथवा जटिल छ, खाकायो नजिक छ। कुन मिलो? 4 नम्बर हो, ए सरी 4 भनेर 3। छनुन म चाहिँ नुनी, अब यहाँ चाहिँ मेरो भन्नु पर्यो है, मेरो आँखा आङ्गेङुल भनेको चस्मा, आन्सुमेन भनेको लगाएन भने छाल आन पोयो राम्रोसँग देख्दिनँ, छदो खुर्यो मलाई पनि त्यस्तै हुन्छ। मोथेस, मोथेस भने थाहा नभएर नसकेर है, मोथे थाहा नभएर नि भयो। नापास खराब भएर अथवा यसलाई हामीले बिग्रिएर भन्नु नि मिल्छ है, फेरि बिग्रिएर। सिरस मन नपरेर, चागस सानो भएर। कुन मिलो त? नापास।
राजु सिनन राजुजीको चाहिँ थोङसेङ आगो भाइसँग सङ्गेकी भनेको बानी है, बानी आचरण है, सङ्गेक भनेको बानी। फिसुते हो, उस्तै छ। आनी होइन। छनन यागी आनन्द गल, मलाई चाहिँ कुराकानी के त, यागी आनन्द गल भनेको कुराकानी गर्ने कुरा चाहिँ। जुवा आयो मन पराउने भएर म्याङराङ हान्दे, म्याङराङ हान्दे भनेको प्रसन्न, प्रसन्न हुने भएर। आज चाहिँ मेङर्याङ है हो, मेङर्याङ हो नि त, यो मेङराङ क्या है। मेङराङ हान्ने भनेको प्रसन्न हुने, मलाई चाहिँ कुराकानी गरिराख्यो भने चाहिँ एकदम प्रसन्न खुसी लाग्ने अरे हो। अब मेङर्याङ भन्छ, मेङर्याङ होला होइन, यो चाहिँ आदेशको मेङर्याङ चाहिँ हो नि त। आदेश भन्नु चाहिँ मेङर्याङ, यो चाहिँ मेङराङ प्रसन्न हुने भएर मलाई चाहिँ कुरा गर्ने जति गर्नु मलाई उति खुसी हुने भएर। थोङसेङ उन भाइ चाहिँ छोयङ हो भनेको शान्त बस्छ अरे। एकै किसिमको भयो त भएन। खातायो भनौँ भने उस्तै छ, चुहायो भनौँ भने मन पर्छ, खोल्लायो छान्छ, थाल्लायो फरक छ। केही मिल्ने भयो नि त होइन। हामीहरू चाहिँ फरक छ। म चाहिँ कुराकानी गर्न चाहिँ एकदम प्रसन्न हुन्छु, भाइ चाहिँ चुप लाएर बस्छ। सामोरी थैनन्दे, सामोरी भनेको मार्च भन्नु पर्यो है, 3 महिना भन्ने होइन। थैनन्दे भएको भएर ओइरखे किन यसरी नाल्सीका मौसम चाहिँ छुप्चियो, जाडो छ नि होइन त भनेको। मार्चै भइसक्यो, किन यस्तो चाहिँ गर्मी चाहिँ के अरे चिसो चाहिँ भइरहेछ भन्छ। कोत्सेम छुई भनेर थाहा छ? यसलाई वसन्त ऋतुको जाडो भने पनि भयो, अथवा फुल फुल्ने बेलाको जाडो है, फुल फुल्ने जहाँसुकै हुन्छ है बेलाको जाडो। यो चाहिँ वसन्त ऋतुमा चाहिँ एकचोटि फुल फुल्ने बेलामा चाहिँ चिसो आउँछ, त्यतिखेर स्वेटर लाउनु पर्छ है। यो कोत भनेको फुल, सेम भनेको चाहिँ निस्किने भनेको है, फुल फुल्ने है, छुई भनेको चिसो। ते मुनि हो भनेको कारणले गर्दा हो है। कोसेम छुई भनेको क्रिया कि नाउन हो?
त्यो त ऊ होला।
के भयो? नाउन भयो नि त। त्यही भएर ते मुन्ने आयो नि त। यदि क्रिया भएको के आउँथ्यो? गीते मुन्ने आउँथ्यो। खुरेसा त्यसैले छदो, मैले पनि भन्नु पर्यो है यहाँ चाहिँ। आजी अझै इरखे यसरी ओसुल कबडा इपको इसयो लगाइरहेको छु। सागुन भनेको सानो, यालबुन भनौँ भने पातलो, खाब्याउन भनौँ भने हलुका, अनि तुक्काउन भनौँ भने बाक्लो। कुन मिलो? बाक्लै मिलो है। यो तपाईँलाई बुझ्नु भएको छ नि। यो जब कुनै पनि क्रिया विशेषणको पछाडि के आयो भने न र उन आयो भने, क्रिया विशेषणको पछाडि न र उन आयो भने यो क्रिया विशेषण के हुन्छ? नाममा परिवर्तन हुन्छ है, नाउन हुन्छ, नाउन। बुझ्यो नि? जस्तो यहाँले छागुन भनौँ भने सानो, सानो भने नाउनमा आयो है। यालबुन भनौँ भने पातलो, नाउनमा आउँछ है। अब सानो भएको भन्नलाई चाहिँ के भन्नु पर्ला? जस्तो हामी मानव उदाहरण है, यो सामान्य कुरा, यसलाई सामान्य बुझिराख्ने। न र उन आउँदाखेरि हामीले के भन्यौँ भने एक्सन भर्मा लाउँदा एक हुन्छ, हो कि होइन? जस्तै मानौ खादालाई खान भनौँ भने के हुन्छ? गएको। मग्दालाई मगुन्नु भयो भने के हुन्छ? खाएको। बुझ्यो बुझेन? अब यसलाई मैले यो केमा लाएँ? एक्सन भर्बमा लाएँ। चाख्दा माने सानो हुनु त के हो? क्रिया विशेषण। तर चागुनमा पनि यही क्रिया, यही सूत्र लगाएको नि मैले।
चागुन भयो भने चाहिँ सानो भएको हुँदैन, के हुन्छ? सानो मात्रै हुन्छ। सानो भनेको नाउन मात्रै हुन्छ। तर क्रिया विशेषणमा सानो भएको भन्नलाई चाहिँ दन हाल्ने, दन भनिहाल्ने। ल कुरो बुझ्यो? जस्तै यसमा चाहिँ छाक्दन, छाक्दन भन्यो भने चाहिँ फेरि सानो भएको, बुझ्यो? छाक्दन भन्नु नि पायो, छागत आत दन पनि हुन्छ। फेरि छागत दन भन्यो भने पहिले त सानो भएको थियो भने झन् अझ पास्टमा जाने है। कहिलेकाहीँ तपाईँले यो के बुझ्ने भन्दाखेरि यदि क्रिया विशेषण पछाडि दन आएको छ भने चाहिँ एको भन्ने लाग्छ भनेर कन्सेप्टमा राख्ने है। न उन मात्रै आएको छ भने चाहिँ त्यसलाई त्यो मात्रै भनेको, सानो छ भने सानो मात्रै भनेको, मेउन भनौँ भने पिरो मात्रै भनेको हो, मेप्दन भनौँ भने चाहिँ पिरो भएको। त्यसरी बुझ्ने है। यो ग्रामरमा पनि पढाउँला अलिकति, यस्तै कुराहरू अलिकति कन्फ्युज हुने त नि, होइन त? सिबी होइसा एसा खाक्क हो भन्छ, घर चाहिँ कम्पनीबाट नजिकै छ अनि होइन, आजु के भन्नु पर्यो? मरयो। बसुरो बसबाट हानसिगान फानिना एक घन्टा आदि। इना भने के? जति। मैले के भनेको छु? नारा इनाला आयो भने कहाँ आउनुपर्छ? समयको पछाडि आयो भने चाहिँ फेरि यो के हुन्छ? जति हुन्छ। अन्य अवस्थामा आयो भने के हुन्छ? के हुन्छ? वा अथवा हुन्छ है। दुईटा वाक्यमा जोड्ने भने हुन्छ, समय पछाडि जोड्यो भने कुरो उस्तै हो। ल, खिरायो भने के? लामो छ। खिल्ला माने लामो, लामो छ। फापायो व्यस्त छ, व्यस्त छु। मरयो टाढा छ। सियायो